नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष संवादमा मुलुकको पछिल्लो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेपालको राजनीतिमा भयङ्कर काला काला बादलहरू मडारिन खोजेको जस्तो आभास हुन थालेको छ। राजसंस्था चाहिन्छ र राजसंस्था चाहिँदैन भन्ने प्रष्ट कित्ताकाट भएको छ। के ठ्याक्कै तिनकुनेको जुलुस अथवा राजसंस्था चाहिन्छ भन्नेहरूको आन्दोलनले नेपालमा राजसंस्था पुनर्स्थापित हुने हो? होइन भने यो आन्दोलनले र यो असन्तुष्टिले मुलुकलाई कता पुर्याउँछ? अर्कोतिर नेताहरूले राजाको मानमर्दन गरेका छन्, राजसंस्थावादीहरूलाई पक्राउ गरेका छन्, तिनकुनेको घटनाको जिम्मा राजसंस्थावादीले सबै सरकारलाई दिएका छन्, सरकारले सबै राजसंस्थावादी र त्यसमाथि राजा ज्ञानेन्द्रलाई। अब कहाँ जाँदैछ, के हुँदैछ? केपी ओली यति बेला थाइल्यान्डमा छन्। मोदीसँग भेट्नका लागि मरिहत्ते गरेका केपी ओलीको थाइल्यान्डमा मोदीसँग भेट हुँदैछ। यो भेटघाटले नेपालको राजनीतिमा के रिफ्लेक्ट हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा पुराना राजनीतिज्ञ, अनुभवी राजनीतिज्ञ, वरिष्ठ राजनीतिज्ञ, वामपन्थी नेता राधाकृष्ण मैनाली जो पूर्व मन्त्री समेत हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ राजनीतिज्ञ पूर्व मन्त्री राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। तपाईँको चुरो कुरोसँग अहिलेको राजनीतिको चुरो बारेमा केही छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
अब म विषयवस्तुमा प्रवेश गर्छु। जस्तो नेपालको राजनीति ठ्याक्क भन्ने हो भने अहिले मात्रै होइन, पहिले पनि भविष्यवाणी गर्न नसक्ने अवस्थामा बाट व्यतीत हुँदै आएको हो, अहिले पनि त्यस्तै अवस्थामा आएको छ। राजसंस्था चाहिन्छ भन्ने र होइन गणतन्त्रै ठिक छ भन्नेका बिच लगभग ध्रुवीकरण र कित्ताकाट भइसक्यो। तिनकुनेको घटनाले पनि यो दर्शाउँछ। यहाँलाई के लाग्छ, त्यो गाँठो चाहिँ खास यो अस्थिरताको गाँठो कहाँ छ? त्यो गाँठो फुकाउनु भनेको राजसंस्था पुनर्स्थापित गर्नु हो अथवा अरू कुनै उपाय छ? अथवा नेपालको राजनीतिलाई निहाल्ने हो भने अब फेरि हामीले विदाई गरेको राजसंस्था पुनर्स्थापित हुने दिशातर्फ बढेको हो अथवा यो एउटा असन्तुष्टि र आन्दोलन मात्रै हो, यो हटेका अरू ठाउँमा पनि भएको छ, यो सामान्य हो? कसरी लिनुभएको छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
यो वास्तवमा देशमा तपाईँले पहिलो कुरो भन्नुभयो, अब यहाँ अस्थिरताका गाँठा धेरै छन्। म चाहिँ अब यसो एकातिरबाट हेर्दा राजावादी आन्दोलन छ, कहाँबाट आयो राजावादी आन्दोलन त्यो पनि त्यस निर्कुल अगाडि छैन। अर्कातिर संसदभित्रको आन्दोलनले सरकारलाई अर्को अस्थिरता बनाइराखेको छ। अब त्यसको गाँठो कहाँ छ फुकाउनु पर्ने, त्यो संसदभित्रको गाँठोको पनि एउटा प्रक्रिया चलै छ। अनि अर्कातिर राजावादी आन्दोलन उठे उठै छ। अर्को दमन गर्ने प्रक्रियामा चाहिँ सत्तासीनहरू लागेकै छन्। त यस्तो स्थितिले अब यो गणतन्त्र आएको 17-18 वर्ष पछाडि देशमा फेरि एउटा द्वन्द्वको माहौल खडा भएको छ सारमा भन्ने हो भने। किन गणतन्त्र आइसकेपछि जे हुनुपर्थ्यो त्यो भएन, जे नहुनु पर्थ्यो त्यसै कारणले अहिलेको यो द्वन्द्व अगाडि चर्किया छ। अब हुनुपर्थ्यो के थियो भने देशमा गणतन्त्र आइसकेपछि पहिलेदेखि आएका क्रोनिक रूपका देशका जुन समस्याहरू थिए, गरिबीको समस्या, भ्रष्टाचारको समस्या अनि विदेश पलायनको समस्या पहिलेदेखि नै थियो। यो ठ्याक्कै 18 वर्षमा आएको त होइन, तर त्यो गणतन्त्र आएपछि त्यो नियन्त्रण हुँदै आउनु पर्थ्यो, घट्दै जानु पर्थ्यो। अब त्यो समस्या त अझ बढ्दै गयो। किन त्यतिखेर विदेश पञ्चायतकालमा विदेश पलायन करिब करिब थिएन। गणतन्त्र आएपछि पासपोर्ट खुलेपछि विदेश पलायन अलिअलि बढ्दै गयो। त्यसमा पनि गणतन्त्र आइसकेपछि त दिनमा 3000-3500 मान्छेहरू विदेशमा रोजगारीको निम्ति हिँडेका छन्। अनि रोजगारीमा जाने मान्छे मध्येमा कमसेकम 1-2% मान्छे त मरेर बाकसमा फर्किएका छन्। अरूले दुःख पाएर दुःख अलिअलि पैसा त ल्याएका छन्, दुःख व्यथा यहाँ उनीहरूका आफन्तहरू जो नेपालमा छन् उनीहरू पीडित छन्। अनि उनीहरू पनि उहाँ खजा भएर चाहिँ शारीरिक अस्वस्थता भएर अथवा त्यति मात्रै नभएर त्यहाँ सबभन्दा हेपिएर दमित भएर चाहिँ तातो घाम र त्यहाँको पीडा बोकेर पछाडि फर्किएका छन्। कति त उतै बसेका पनि छन्। त यो स्थिति पहिलेभन्दा घटेर गएन क्या, बढेर गयो। म चाहिँ अब अहिले पनि के भन्छन् भने कि सत्तासीनहरू जङ्गबहादुरको पालामै विदेश पलायन थियो भनेर ढुक्क पर्छन् होला। केही मान्छे त जङ्गबहादुरको पालामा पनि गएका थिए होला, तर त्यो विदेश पलायन थिएन, कुनै कारणले अलिअलि मान्छेहरू बाहिर जान्थे। पञ्चायतकालमा पनि केही मान्छेहरू जान्थे, तर साह्रै थोरै, रोजगारीको निम्ति जाने चलन थिएन।
अब अहिले आएर जुन यो समस्या अगाडि आयो, अब यो समस्या गणतन्त्र अनुकूलको थिएन। गणतन्त्र त्यो नियन्त्रण हुनुपर्थ्यो, किन सुशासन देशमा आउनुपर्थ्यो, भ्रष्टाचार नियन्त्रण हुनुपर्थ्यो, नेताहरू लोकप्रिय हुनुपर्थ्यो, पार्टी लोकप्रिय हुनुपर्थ्यो, किन लोकप्रिय काम गरेपछि लोकप्रिय हुन्थ्यो। यो सब नभइसकेपछि त्यसको असन्तोष बढ्दै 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 अगाडि गयो। अब अहिले जुनमा देखा परेको छ यो राजावादी आन्दोलन, मलाई लाग्छ राजावादी आन्दोलन राजाको पराक्रमले, राजाको बुद्धिले अथवा राजा नभएर देशमा ठुलो प्रशासनिक शून्यता आयो भन्ने नाउँबाट आएको होइन।
के हो त त्यो? यही कुरा म जान्न खोज्दैछु।
यो यही मलाई लाग्छ सरकारमा जानेहरूले, गणतन्त्रवादी नेताहरूले 18 वर्षमा जनतालाई सन्तोष दिन सकेनन्, जनतालाई आराम दिन सकेनन्, सुशासन दिन सकेनन्। यो बिस्तारै अहिले मलाई लाग्छ पर्सेन्टेजमा ठ्याक्कै भन्न त अलिकति गाह्रै छ, तैपनि मलाई लाग्छ 60-65% भन्दा धेरै मान्छेहरू सरकारसँग असन्तोष छन्। ती सबै सडकमा आएका छैन, अर्को कुरो भयो। त यही असन्तोषको एउटा बिन्दु कहाँ गयो भने यीभन्दा त पहिलेकै राजा आयो भने पो के राम्रो हुन्थ्यो भन्ने साइकोलोजी हिजोभन्दा बढ्ने गएको छ। त्यो साइकोलोजीमा एउटा राजावादीको निम्ति एउटा राम्रो पक्ष के आएको छ भने अब अहिले सडकमा राजाको आन्दोलनको नजिकमा आउने मान्छेहरूमा युवाहरूको पनि समूह गएको छ। पहिले के थियो भने 60 वर्ष नआएका मान्छेहरू राजावादी हुन्थे, पूर्व पञ्चहरू हुन्थे, अब अरू नै पनि अलिक उमेर ढल्केका मान्छे राजावादी हुन्थे भने अब अहिले राजतन्त्र देख्दै नदेखेका, भोग्दै नभोगेका 25 वर्षभन्दा मुनिको पिँढी पनि राजावादी हुन थालेको छ।
पूर्व पञ्चहरू मात्रै।
यो राजावादीको निम्ति एउटा राम्रो पक्ष भयो भने गणतन्त्रवादीको निम्ति एउटा खतराको पक्ष भयो। चाहिँ त यो पक्षलाई अहिले चर्किन लागेको छ। र यो चर्किने बेलामा मैले धेरैचोटि भने सत्तामा बस्नेहरूको बुद्धि चाहिँ जस्तो पहिले जसरी सत्तासीनहरूले आन्दोलनको बेलामा भूमिका खेल्थे, 8 सालमा राणाहरूले दमनको भूमिका खेले, दमनको भूमिका खेले बापत पनि राणा अनेकौँ कारणले चाहिँ जनताको पक्षमा विदेशी समर्थन पनि आयो, काङ्ग्रेस आयो, वामपन्थीहरूको जन्म भयो, त्यसको कारणले राणाहरू हट्ने पर्ने बाध्यता आयो। त्यो राणाहरू हट्ने बाध्यता आयो त 46 सालमा पनि त्यही हो। 46 सालमा पञ्चायतको विरोधमा आन्दोलन चर्कियो। आन्दोलन चर्केपछि सत्तामा बस्ने पञ्चहरू गाली गलोजको साथ आन्दोलन दमन गर्न अगाडि आए। त्यो दमन गर्न अगाडि आएपछि सडक तात्दै गयो, विदेशीको समर्थन पनि सडकको पक्षमा देखिँदै आयो, जसले गर्दा पञ्चायत ढलेर देशमा बहुदल आयो। अब 63मा पनि ठ्याक्कै के भयो भने राजाले त्यतिखेर पनि दुईवटा गल्ती के गरे भने अब यो त्यतिखेर 63मा आइपुग्दा नपुग्दा देशमा माओवादी आन्दोलन चर्किया थियो। अब माओवादी आन्दोलन भनेको संसदीय व्यवस्थाको विरोधी थियो। अब इन्डियामा संसदीय व्यवस्था थियो, त्यति मात्र नभए इन्डियामा काङ्ग्रेस आईको सरकार थियो, अब नेपालमा पनि नेपाली काङ्ग्रेस सरकारमा गिरिजा प्रसादकै सरकार थियो। अब गिरिजा प्रसादको नेपाली काङ्ग्रेस र इन्डियाको भारतीय राष्ट्रिय काङ्ग्रेस यी जन्मजातै मित्रताका बाँधिएर आएका सरकार थिए। त्यस कारण मलाई लाग्छ त्यतिखेर राजाले काङ्ग्रेसको सरकार नखोसेर काङ्ग्रेसकै शासनलाई सुदृढ बनाउँदै सेना परिचालनको जिम्मा पनि काङ्ग्रेसलाई दिएको भए सायद मलाई लाग्छ इन्डियाले माओवादी बोकेर यहाँ नेपाली काङ्ग्रेसको सरकारको भङ्ग गर्न त्यो इन्डियाको सरकारको जुन ब्युरोक्रेसी थियो त्यो पनि तयार हुँदैन थियो। किन त्यहाँ जति गरे पनि एउटा दलीय पद्धति त थियो, त्यो दलीय पद्धतिमा आफू जस्तै काङ्ग्रेसलाई इन्डिया पनि माओवादी द्वन्द्व थियो, इन्डिया पनि माओवादी द्वन्द्व छ, नेपालमा पनि माओवादी द्वन्द्व छ। अब नेपालको चाहिँ संवैधानिक चाहिँ व्यवस्थालाई, नेपालको संसदीय व्यवस्थालाई अनि इन्डियाको समर्थनमा माओवादी ल्याएर खतम गर्दा त भोलि हाम्रो बिचमा पनि यो समस्या आउँछ भन्ने चर्चा दिल्लीको ब्युरोक्रेसीमा आउन सक्थ्यो। यो कुरो राजाले बुझेनन्। राजाले नबुझेर उल्टै माओवादीलाई चाहिँ अब यहाँ चलखेल गर्न दियो भने नेपाली काङ्ग्रेस खतम हुन्छ, त्यति मात्र यहाँको दलीय व्यवस्था खतम हुन्छ। दलीय व्यवस्था खतम हुनुको मतलब राजतन्त्र एकदम बलियो भएर अगाडि आउँछ। यो मूल्याङ्कनमा दरबार पुग्यो। त्यही पुगेरै मलाई लाग्छ नेपाली काङ्ग्रेसको सरकारलाई अनेक चलखेल गर्दै गिराउँदै गिराउँदै गएर अन्त्यमा गएर राजाले शासन लिए। अब यो पहिलो गल्ती त नेपाली काङ्ग्रेसको सरकारलाई राखेरै माओवादी समस्या द्वन्द्व त्यो समस्या हल गर्नको लागि लाग्नु पर्थ्यो र त्यतिखेर इन्डिया र काङ्ग्रेस नेपालका काङ्ग्रेसहरू मिलेर माओवादी अगाडि बढ्न दिने स्थिति आउँदैन थियो, राजतन्त्रमाथि कुनै चोट जाँदैन थियो। त्यो गरेन एउटा गल्ती भयो। अब अर्को गल्ती चाहिँ के भयो भने पछिका शासन आफ्नो हातमा लिए। राजाले शासन आफ्नो हातमा लिइसकेपछि त्यसको एकमात्र द्वार भने वार्ता थियो।
त्यो अर्को कुनै वार्ता थिएन। किन अरू काम त किन दलले गर्न सकेनन्, माओवादी द्वन्द्व निरूपण गर्न सकेनन् भनेर सत्ता आफ्नो हातमा लिएपछि अब कि त सेना भरपुर लाएर माओवादीलाई निचोर्न सकिन्छ भन्ने कुरो जुन आयो, त्यो इन्डियाले साथ दिएको हुनाले यो सम्भव छैन भन्ने कुरो बुझ्नु पर्थ्यो।
त्यो बुझेनन् कि तपाईँहरू नै हुनुहुन्थ्यो नि टिममा, तपाईँहरू जस्ता सल्लाहकारहरूले गलत सल्लाह दिनुभयो कि उनले बुझेनन्?
बुझ्यो होइन? त्यतिखेर त्यो त सल्लाह त मैले जति राजालाई द्वन्द्व समाधानको निम्ति भने त्यति त अरू क्याबिनेटमा अरू कसैले पनि भनेनन्। किन क्याबिनेटमा के थियो भने राजाको सोचाइ पनि भारदारलाई बेसी पत्याउने क्या, चाकरको कुरो धेरै पत्याउने, पोलिटिकल मान्छेको कुरो पत्याउने संस्कार हिजो पनि थिएन, अहिले पनि छैन। म चाहिँ अहिले 18 वर्ष पछाडि पनि हिजोका राजाले पत्याउने भनेको भारदार शैलीका मान्छेको कुरो मात्रै पत्याउँछन्। किन त्यो तपाईँ देख्नुहुन्छ त्यतिखेर तुलसीगिरीलाई पत्याए भने अब अहिले नवराजलाई पत्याए। म चाहिँ त्यो संस्कार हेर्दाखेरि ती पुराना मान्छेप्रतिको विश्वास त फेरि के भन्छ, दरबारमा दरबारसँग भेट हुने भनेको भारदार र पुराना मान्छेसँग हो, अरूसँग त भेटै हुँदैन। अरूसँग त कहिले कहिले गएर 10-15 मिनटका कुरा हुने हो, उसँगको सङ्गत हुँदैन। सङ्गत त भारदारसँगै हुन्छ, अनि भारदारले जे भन्छन् त्यो कुरो पत्याउने हो
ए सिधै दरबारसँग कुरा, राजासँग कुरा गर्न सकिँदैन?
होइन। अब त्यहाँ राजाको त घेरा के हो भने उसले चिनजानकै मान्छे, अब राजाको पार्टी भनौँ न, अब पोलिटिकल पार्टी यस्तो राजाको पार्टी भने भारदारै त हुने, अरूको उसको नजिकमा जाने भनेको भूतपूर्व सेनाका अफिसरहरू, भूतपूर्व पुलिसका उच्च अफिसरहरू, ब्युरोक्रेटका भूतपूर्व अफिसरहरू, दरबारका
त्यो पर्खाल क्रस गरेर राजा चाहिँ जनता अथवा नेताहरूसँग जोडिन चाहन्नन् कि सक्दैनन्?
होइन। अनि त्यो उनलाई विश्वास चाहिँ त्यहाँ हुने हो क्या। मैले भने त्यो त्यतिखेरका सत्ताले पनि त्यही कुरो विश्वास गरेर माओवादीलाई कोसँग माओवादी जोडिया छ भन्ने कुरो नबुझेर माओवादीलाई निचोरै खतम गर्छ, अनि कमजोर हुँदै आयो, यसलाई निचोरेर माओवादी खतम गर्न सकिन्छ र माओवादी खतम गर्न सकिँदा दलहरू पनि कमजोर हुन्छन्, अनि म राम्रो बच्चा एकदम सक्रिय शासक हुन सक्छु भन्ने मूल्याङ्कनमा जाँदा राजा फेरि नागार्जुन जानुपर्ने स्थिति आयो। म भने अब ठ्याक्क अहिले नेताहरू त्यहाँ गणतन्त्रवादी नेताको सोच पनि जस्तो त्यतिखेर राजाको थियो, अहिले पनि त्यही हो।
ए ठ्याक्कै राजाले त्यो बेला जे सोध्थे उनीहरू त्यही सोध्थे,
राजाले राजामा सत्तामा बस्दाखेरि जसरी निचोरेर दमन गरेर आफू बलियो शासक बन्न सकिन्छ भन्ने थियो, किन जनता बलियो बनाउने कुरो होइन, शासक बलियो बन्ने हो। अब अहिले पनि गणतन्त्रवादी यसो देख्नु न, चाहिँ राजावादी राजा पोखराबाट काठमाडौँ फर्किँदा म चाहिँ अब अलिक ठुलो मासले राजालाई स्वागत गर्यो। त्यो स्वागत हुँदा गर्दाखेरि दलका नेताहरूले हाम्रो कमजोरी कहाँ भएछ, अनि राजाको आकर्षण आम पिपुलको बिचमा छ, त्यहाँ राजाको स्वागतमा जाने मान्छे सबै राजावादी थिएनन्, सानो सङ्ख्या राजावादी थियो भने अरू त सबै विभिन्न राज्यबाट निराश भएका उत्पीडन परेका मान्छेहरू अब राजाले के भन्छ भन्न पुगेका थिए, सोच्न पुगेका थिए, अथवा सरकार पीडित मान्छेहरूको सङ्ख्या ठुलो थियो। म चाहिँ त्यो राजाको त्यो राजावादी जुलुसमा जुन 25 गतेमा चाहिँ फागुनमा राजा पोखराबाट आउँदा जाने मान्छे मध्येमा अब केही सङ्ख्या त राजा ल्याउनुपर्छ भन्ने पनि थियो।
ती राजावादी होइनन्।
म चाहिँ अब धेरै सङ्ख्या चाहिँ राजाले के भन्छन्, हाम्रा समस्या, अब उखु किसानका समस्या, सहकारी किसानका समस्या, अनि राज्यले भ्रष्टाचार गरेका व्यथाले पीडित भएका समस्या, विदेश पलायन भएका फ्यामिलीहरूको समस्या, यो समस्याको बारेमा राजाले के समाधान दिन्छन् कि भन्ने आशा लिएर त्यहाँ पुगेका थिए। त यो कुरो दलका नेताहरूले बुझ्दै बुझेनन्। उनले के बुझे भने उनलाई एउटा डर के लाग्यो भने राजाको समस्यामा पपुलारिटी त बढ्यो, अब यसलाई कसरी निचोर्ने, कसरी आफू सुधार्ने, किन पार्टीमा के कमी भयो, नेतृत्वमा के कमी भयो, संविधानमा के कमी छ, 17-18 वर्षमै चाहिँ यस किसिमको हामी अनपपुलर हुने अनि राजा पपुलर हुने कुरो कहाँबाट आयो भन्ने कुरो खोजेको भए एउटा समाधानको बाटोमा आउँथ्यो। म चाहिँ त्यो कुरो बुझेर देशमा गणतन्त्रै हटाउनुपर्छ भन्ने कुरोमा पनि अवस्था आइसकेका थिएन, त्यो अवस्थामा जानुपर्ने स्थिति थिएन। गणतन्त्रमै सुधार गरेर म चाहिँ यो गरिबी हटाउने कुरो, किन गरिबी हटाउने भनेको राजतन्त्र ल्याउने होइन नि, गरिबी हटाउने त गणतन्त्रको मुख्य उद्देश्य नै हुनुपर्ने हो। गरिबी हटाउने भनेको त यहाँको समय सामयिक त्यहाँ जुन धर्म पद्धति छ त्यसलाई खुर्केर विदेशी धर्मलाई बोलाउनु भन्ने कुरो त गणतन्त्रको धर्म होइन। गणतन्त्रको धर्म त मान्छेको स्वरोजगार, स्व संस्कृति, स्व चाहिँ आफ्नो पन, आफ्नो परम्परा त्यसलाई बचाउने हो, हुर्काउने हो, अथवा नेपालीलाई नेपाली जस्तो बनाउने हो, नेपालीलाई क्रिस्चियन जस्तो बनाउने, युरोपियन जस्तो बनाउने त होइन। अनि युरोपियन जस्तो आर्थिक समृद्धि बनाऊ, संस्कार र संस्कृति नेपाली जस्तो बनाऊ, त्यो ठाउँमा पुग्नुपर्ने गणतन्त्र।
त्यो ठाउँमा पनि गणतन्त्र त्यो त उनीहरूले गरेनन्। उनीहरूले गरे के भने यहाँ नेपालीलाई नेपालीको नाममा युरोपियन बनाउनु भयो, क्रिस्चियन बनाउने भयो।
यो किन उनीहरूले गर्न सकेनन्? जस्तो यहाँ पनि कुनै बेला त्यहीँ आबद्ध हुनुहुन्थ्यो, यिनीहरूले त जनताको लागि भने, प्रजातन्त्र भनेकै जनताको लागि, जनताले गर्ने, जनताद्वारा शासित चलाउने हो नि।
होइन,
त्यहाँ स्वर्ग हुन्छ, राम राज्य हुन्छ भनेर यिनीहरूले हिजोको राज संस्था फाले। राज संस्था भनेको सामन्ती वर्ग हो, राज संस्थाले बोल्न दिँदैन, राज संस्थाले अधिकार दिँदैन, यस्ता कुरा गरेर चाहे 46 होस् चाहे 62 63 होस् आन्दोलन गरे, सफल पनि भए। तर उनीहरू त्यो ठाउँमा पुगेपछि जनताका काम गर्न चाहिँ किन सकेनन्? केले रोक्यो?
उनीहरूको के हो भने उनीहरूको ब्रोड सेन्स त्यो आन्दोलन गर्दै पनि आफ्नो दिमाग चाहिँ देश कसरी उन्नत बनाऊ भन्ने होइन, कसरी आफू उन्नत बनाऊ।
जनताले यो किन बुझेनन् त?
होइन, जनताले लाई ढाँटे कि जनतालाई मिठो कुरो गरे, गणतन्त्रका मिठा भाषणहरू गरे, तर काम चाहिँ के भने आफू मोटाउने, चुनाव जित्ने। किन संविधान पनि त्यस्तै बनाए सजिलो।
तर एकपटक त्यस्तो हुन्थ्यो होला, 48मा त्यस्तो हुन्थ्यो होला, 51मा भयो होला, 56मा भयो होला, 62 63 पछि परिवर्तन हुँदा पनि त्यस्तै किन भयो त?
होइन अनि सुन्नु न, होइन सुन्नु न, नेताहरूको संस्कार त तपाईँ बहुदल आएपछिदेखि नै करिब करिब नेता त यिनै नै छन् नि। अलिअलि केही केही वृद्ध भएकाहरू चाहिँ गए, उहाँ चाहिँ गिरिजा गए, भट्टराई गए, मनमोहन गए। अब अलिअलि स्थायित्व भएका नेताहरू त उमेरको हिसाबले पनि बिदा हुँदै गए। अनि नयाँ आए, नयाँले चाहिँ के भने झन् कुसंस्कार सिक्दै आए। उनीहरूले गणतन्त्र अनुसारको आचरण, गणतन्त्रले गरिबी हटाउनु पर्थ्यो, गणतन्त्रले भ्रष्टाचार हटाउनु पर्थ्यो, गरिबी गणतन्त्रले स्वरोजगार बढाउनु पर्थ्यो, त्यो बाटोमा त उनीहरू जाँदै गएनन्।
के गणतन्त्रको दोष हो?
अब अनि
यो गणतन्त्रको तरिका नै ठिक भएन कि?
होइन, गणतन्त्रको सैद्धान्तिक रूपले गणतन्त्रको दोष होइन, जो गणतन्त्र चलाउने अगुवा नेताका रूपमा यिनीहरू चार पार्टीका चार नेताहरू अगाडि आयो। अहिले त भन्यो भने शेरबहादुरजी, ओलीजी, प्रचण्ड, माधव, यिनी सबै के भने यति स्वार्थी भने उनीहरूले आफ्नो हैसियत बनाउने, पार्टीमा आफू कमान्डमा बस्ने अनि सरकारमा जाने भने ब्रह्मलुट गर्ने कुरोभन्दा अरू कुरो सिकेनन्। अनि निजी नै बनाउनु पर्यो भने पनि जस्तो सुधार गर्नु पर्यो भने ओलीजीले टावर पद्धति लिएर आए सुधार गर्ने। अब म त धेरैचोटि भने त्यो दमकको टावरमा त्यो पैसाले त्यहाँ एउटा हस्पिटल बनाएको भए के हुन्थ्यो? किन त्यो टावर त अझै 15 वर्ष चल्दैन, 15 वर्षमा टावरै पुरानो हुन्छ। म चाहिँ किन त्यहाँ मैले सुने त 1500-1600 पसल बस्छ अरे त्यो टावरमा। अब त्यो दमक जस्तो एउटा सानो बजार, एउटा जिल्लाको सानो बजार, त्यसको पनि 5 किलोमिटर पर त्यहाँ खेतमा बनाएको त्यो टावरमा 1500 पसल राखिसकेपछि त्यहाँ किन्ने आउने ग्राहक चाहिँ कहाँबाट आउँछन्? त्यो त चल्न सक्ने अवस्था आएन। बरु त्यही टावरको ठाउँमा हस्पिटल बनाएको त बिरामी त जहाँबाट पनि आइपुग्थ्यो नि त्यहाँ। म चाहिँ अब मलाई लाग्छ अहिले को जुन कोशी प्रदेश, अब चाहिँ त्यो कोशी प्रदेश पहिलेको कोशी र मेची त्यो ठाउँकै एउटा नमुना हस्पिटल बन्थ्यो। त्यसले त्यहाँका वर्षेनी 2-4 लाख मान्छेहरूलाई बचाउने काम गर्न सक्थ्यो। त्यो चिन्तन त छँदै छैन नि, त्यो दिमागमै आउँदैन। दिमागमा के आउँछ भने अब त्यो भ्यू टावर बनाउने, यो भ्यू टावर चलेर हन्जमन्ज भएपछि पछि त्यो भ्यू टावर चाहिँ यहाँ काठमाडौँको धरहरालाई भीमसेन स्तम्भ भने जस्तै त्यो चाहिँ ओली स्तम्भ हुन्छ। म चाहिँ ओली स्तम्भ बनाएको किन त्यो पछिसम्म आफू म मरेर गए पनि मेरो ओली स्तम्भ रहिरहन्छ। त्यो साइकोलोजी आयो।
अनि यस्तो सोच र यस्तो साइकोलोजी भएको मान्छे जनताको नेता बन्न सक्छ?
अनि त्यही भएन र त यो गणतन्त्रमा मान्छेले प्रगति गर्न सकेन। अनि अब अहिले मैले भन्न खोजेँ, अहिले राजावादी जुन आन्दोलन आयो, यो कमीलाई यो आन्दोलन उठ्न थालेपछि उनीहरूले विवेचना गरेर आफू सुध्रिनेतिर जानुभन्दा दमनतिर गएका छन्। यो दमनतिर जाँदाखेरि चाहिँ के हुने भयो भन्दाखेरि द्वन्द्व देशमा चर्कियो। 18 वर्ष पछाडि फेरि आएर द्वन्द्व चर्कियो। अब यो द्वन्द्व कहाँ गएर टुङ्गिन्छ त अहिले टुङ्गो छैन। अब यसैमा चाहिँ एक थरी मान्छेहरू के भन्छन् भने अब राजा चाहिँ आइहाले भनेर पुलकित हुने मान्छे पनि केही केही बढ्न थालेका छन्। अब मलाई लाग्छ यसको अलिकति द्वन्द्वलाई खेलाउने कुरोमा म अहिले पनि के लाग्छ भने द्वन्द्वले सत्ता पलट गर्ने कुरो तीन विषयले हुन्छ। एउटा यो जनताको आक्रोश जुन देशमा छ, यो आक्रोश सडकमा आउनु पर्यो एक। त्यो सडकमा आएको त्यो आक्रोशलाई सेनाले पनि बुझ्नु पर्यो दुई। अनि तेस्रो भनेको त्यो सडकको आक्रोशलाई विदेशीको समर्थन आउनु पर्यो। यी तिनवटा कुरा हुने बित्तिकै सत्ता पलट हुन्छ। यी तिनवटा कुरा नजोडिकन सत्ता पलट हुँदैन। अब अहिले मलाई लाग्छ यो आन्दोलन उठ्ने बित्तिकै जस्तो अस्ति 15 गतेकै आन्दोलनमा जाने हो भने अब त्यो 15 गतेको आन्दोलनमा त्यहाँ राजावादीहरूले जुलुस गर्ने भए 15 गतेको जुलुस गर्ने भनेर उनले धेरै पहिले भनेका थिए। अब त्यो जुलुसलाई सबभन्दा बेसी आतङ्कित हुनेमा त्यहाँ माओवादी शक्ति प्रचण्ड, अनि बाबुराम, अनि त्यहाँबाट चाहिँ माधव, त्यहाँबाट ओली, यी गणतन्त्रवादीका यी तिन चारवटा शक्ति अथवा वामपन्थी शक्ति आक्रोशित भएर उनीहरू भित्री रूपमा डराए पनि अनि बाहिर आक्रोशित भएर गाली गलौजमा आए, सुधारमा जान कुरो गर्न सकेनन् र उनीहरूले पनि त्यो 15 गते नै भिडाएर जुलुस निकाले।
उत्तेजित भएर
चाहिँ दुईटाको जुलुस एकै ठाउँमा भिडाए। अब भिडाएर उनीहरूको योजनाबद्ध रूपले त्यो आन्दोलनलाई विकृत बनाउन पेनिट्रेसन गरे। मलाई अहिले पनि के लाग्छ भने अब त्यो आन्दोलनमा जो राजावादीहरू चाहिँ, म आन्दोलनको माई लागेको मान्छे त होइन, मैले देखेको विश्लेषण के हो भने राजावादी जो आन्दोलनमा आए र उनीहरू स्टेजमा भाषण गर्न जाँदा जाँदै अश्रु ग्यास प्रहार भयो। त अश्रु ग्यास त आन्दोलनकारीसँग थिएन, सरकारसँगै थियो। घर घरमा पुलिसमा छत छतमा बसेर अश्रु ग्यास हाने अनि पछि गएर प्रदर्शनकारी अब अलि उत्तेजित हुन थालेपछि गोली चलाए। अब गोली पनि आन्दोलनकारीसँग थिएन अनि गोली चलाउने, अश्रु ग्यास सुरु गर्ने र शान्तिपूर्ण रूपले भइराखेको आन्दोलनलाई विकृत गर्ने काममा चाहिँ मलाई त लाग्छ माओवादी गणतन्त्रवादी शक्ति नै, त्यसमा एमाले पनि सरकारमा बसेको एमाले लगायत माओवादी यी सबै लागेर त्यो आन्दोलनलाई विकृत बनाए।
भनेपछि यहाँले भनेको भाषा अनुसार यसलाई प्रष्ट भन्दा ओली, प्रचण्ड र माधवको ग्राइन्ड डिजाइनमा त्यो आन्दोलन विकृत बनाइयो।
होइन, त्यो आन्दोलनमा हिंसा फैलाउने जुन काम भयो, यी गणतन्त्रवादीका यी तिनटै शक्ति माओमा चाहिँ एमालेको सुपर, किन एमाले तल समर्थन गर्ने माथि विरोध गर्ने, मा चाहिँ अब प्रधानमन्त्रीकै हिसाबमा ओलीको तर्क त त्यही थियो र अब महासचिव शङ्कर पोखरेलको नाममा त आन्दोलनकारी मोर्चामा कमान्ड नै बनाएर अगाडि लिएर गएको थियो, उता गणतन्त्रवादी एकातिर भयो, यता सत्तालाई लगाएर हिंसा प्रयोग गरियो। अब यो प्रयोग गर्दाखेरि अहिले पनि सत्तासीनहरूलाई के लाग्छ, साह्रै राम्रो काम गरियो, अब आन्दोलन दब्यो, अब आरामसँग हामी बस्न सक्छौँ भनेर ठिक हिजो 46 साल ताका पञ्चहरूले जुन आन्दोलन बेला बेला अलिक दब थियो नि, दब्दाखेरि मलाई अहिले पनि लाग्छ फागुन 10-12 गतेतिर आन्दोलन अलिक दब्यो। त्यो आन्दोलन लग्दा पञ्चहरूले भोज लगाएको थियो, भन्छ भोज लगाएर भन्छ जमचट थियो भन्छ।
ए भोज लाथे,
अब अहिले ठ्याक्कै यिनीहरू भोज लाउने बेलामा छन्, किन आन्दोलन अलिक दबिया छ?
अहिले पनि यिनीहरू भोज लाउँथे।
किन यो आक्रोश मलाई के लाग्छ भने राजाको आकर्षणले मात्रै भएका यो आन्दोलन अथवा राजाप्रतिको आकर्षण होइन, यो चाहिँ सरकारप्रतिको वितृष्णाले गणतन्त्र चलाउने नेताहरूले गरेको भ्रष्टाचार। मलाई त सिस्टमभन्दा पनि नेताप्रतिको आक्रोश धेरै छ। अहिले तपाईँ मिडियामा हेर्नुहुन्छ भने मिडियामा नेताहरूप्रतिको आक्रोश धेरै छ, सिस्टमप्रतिको आक्रोश कम छ। म चाहिँ अब सिस्टमको
सबैभन्दा बढी आक्रोशको तारो चाहिँ केपी ओली छन्, किन हो फेरि?
केपी ओली सरकारमै भएको हुनाले उनीप्रतिको सबभन्दा एक नम्बरमा भने अब थाइल्यान्डमा चाहिँ के भएको नि, अन्त जहाँ गएदेखि त्यहीँ गाली गोली सुरु भयो।
जहाँ गयो त्यही ओली चोर देश चोर भन्ने नारा लाग्छ। अब होली खेल्ने बेला बसन्तपुरमा त्यही युवाले समेत ओलीका विरुद्ध।
त यो अवस्था भएको हुनाले मलाई लाग्छ नेताहरूले जो ढुक्क भए अब यो आन्दोलन दब्यो भन्ने कुरो, त्यो ढुक्कता नै उनीहरूलाई भड्खारामा लाने एउटा विषय भयो। अब मलाई लाग्छ अहिले पनि विदेशी शक्तिहरू अब चुप्प लागेर बसिरहेका छैन नेपालकै बारेमा, किन हाम्रो नजिक चिन पनि छ, हाम्रो नजिक इन्डिया पनि छ, अब अहिले त अमेरिका पनि हाम्रो नजिकै भइसक्यो। किन विभिन्न माध्यमले उही हवाई मित्र भनेर भने पनि हवाई मित्र पनि नजिकको मित्र अब दार्जिलिङ बसे जस्तो मित्र जस्तो भइसक्यो, किन उसका गतिविधि र निगरानी पनि हाम्रो नजिकमा छन्। त यो स्थितिले गर्दाखेरि अब अहिलेमा चाहिँ स्थिति मलाई लाग्छ अब यो द्वन्द्व भारतीय किन यो सरकारलाई अहिले भारतीय समर्थन पनि छैन।
त्यहाँ जानुभन्दा अगाडि म कहाँनिर क्लियर हुन चाहेँ भने त्यसपछि हामी विदेशी शक्तिको चर्चा गरौँला। अहिले आन्तरिक शक्तिकै कुरा गरिरहँदा सबैभन्दा बढी राज संस्थाप्रति अथवा अहिलेको आन्दोलनप्रति ओली, प्रचण्ड, माधव, त्यसमाथि पनि कम्युनिस्ट विचारधाराका मान्छेहरू आक्रोशित हुनुको पछाडिको तात्पर्य चाहिँ के हो? जहाँ काङ्ग्रेसको हामी चर्चा गरौँला, सबैभन्दा बढी यी तीन नेता र कम्युनिजम विचारधाराका मान्छेहरू यो आन्दोलन र यो संस्थाप्रति आक्रोशित छन्, किन हो?
होइन, यो तपाईँले ठिकै भन्नुभयो, वामपन्थी नेताहरू पनि यो 18 वर्षमा पालै पालो सरकारमा बसे अनि सकेसम्म हातेमालो मिलाएर भ्रष्टाचार गरे। त्यति मात्रै नभएर गरिबी बढाउने काममा गए, राष्ट्र सुधार्ने काममा कसैको बुद्धि लागेन। अब उनलाई त्यो हामीले गल्ती गऱ्यौँ भन्ने भित्र लागेको छ, किन जब मान्छे अलिकति उठ्न थाले त्यही भएर उनीहरू यति आक्रोशित छन् कि राजावादी आन्दोलन अगाडि आए, इनकेस राजतन्त्रै फर्केर आयो भने त हामी कारवाहीको पनि माथिल्लो बुन्दामा पुग्छौँ भन्ने उनीहरूलाई लागेको छ। त्यही लागेर उनीहरू अब यसलाई सद्बुद्धि लाएर सुधारतिर गएदेखि त्यो सम्भव थियो।
अहिले पनि सम्भव छ यो पार्टी नेतृत्वमा सुधार गर अनि नयाँ देश सुधार गर्ने, देशमा आर्थिक रूपान्तरण गर्ने योजनाहरू बनाऊ अनि संविधानमा सुधार गर, के कमी छ त्यसमा पनि मलाई त अहिले पनि के लाग्छ भने संविधानमा सबभन्दा ठुलो अहिलेको यो विदेशी असन्तोष कहाँबाट आएको छ भने हिन्दू स्टेट के अरे धर्मनिरपेक्षताबाट आएको छ। यदि धर्मनिरपेक्षता त्यो 72मै धर्मनिरपेक्षता पश्चिमको लैलैमा लागेर नगरेको भए, हिन्दू स्टेट राखिदिएको भए अहिले पनि नेपालको सिस्टमको बाहिरी गार्ड भनेको भारत हुन्थ्यो। किन हिन्दू स्टेट भन्ने बित्तिकै यसलाई बचाउ गर्न इन्डियाको हिन्दू सरकार अहिले अब त्यो हिन्दू सरकार मात्रै नभएर चाहिँ एउटा विश्वव्यापी रहेको विश्व हिन्दू जनमत त नेपालको पक्षमा उभिन्थ्यो। धार्मिक टुरिज्मको नामले यहाँ पशुपति मात्रै होइन कि मुक्तिनाथ लगायतका जुन धार्मिक मठहरू छन्, जनकपुर लगायतका धार्मिक मठहरू छन्, त्यहाँ जाने बाटोघाटो र त्यहाँको जनजीवनलाई सुधार्ने सहयोगको नाममा धार्मिक टुरिज्मको नाममा नेपाल यसै पनि समुन्नत हुन्थ्यो। अब तर नेताहरूको कुबुद्धि कहाँ गयो भने त्यतिखेर हिन्दू स्टेट हटाउनको निम्ति जो खाजा मसला पश्चिमाहरूले नेताहरूलाई दिए त्यही खाजा मसला खाएर हिन्दू स्टेट बनाए र
होइन, धर्मनिरपेक्ष बनाए,
धर्मनिरपेक्ष बनाए, हिन्दू स्टेट हटाए। अब त्यो हटाएकै कारणले गर्दाखेरि चाहिँ अब अहिले विदेशी मित्र अहिले उनीहरूको पक्षमा छैनन्। किन चाइनिजलाई धर्मसँग सरोकार त होइन, तर यहाँ क्रिस्चियनिटी बढ्दाखेरि चाइनिजहरू पनि असन्तुष्ट छन्। किन क्रिस्चियनिटी बढ्ने भन्दा पश्चिमा आउने हो, पश्चिमाको खेल भनेको चाइनिजहरूको पनि विपक्षमा जान्छ। अब इन्डियामा जुन बीजेपी बलियो हुँदै आएछ, बीजेपी भनेको पूर्वीय कल्चरलाई उठाउन आएको बीजेपी, हिजोको काङ्ग्रेस आए नेहरूको काङ्ग्रेस भने पश्चिमा सभ्यता लिएर आउने शक्ति थियो, उसलाई विस्थापित गर्न अब अहिले बीजेपी अगाडि आयो, तेस्रो टर्ममा आएको छ र तुरुन्तै यो बीजेपी हटेर फेरि काङ्ग्रेस आइ नै फर्किने सम्भावना इन्डियामा कम छ। यस्तो बेलामा त्यतिखेरै यसलाई हिन्दू स्टेट बनाएको भए यो बाहिरी चाहिँ हाम्रो पहरा चाहिँ भारतीय शक्ति नै हाम्रो बाहिरी पहरा हुन्थ्यो र यी नेताहरूले यहाँ लुटपाट गरे पनि भारत चुप लाएर बस्थ्यो। तर अब अहिले स्थिति के आयो भने त्यो नभएकै कारणले अब अहिले यहाँको असन्तोषलाई राजावादी नै रूपमा उठेको असन्तोष पनि इन्डियाले ताली लाएर बसिरहेको छ। अब भोलि मलाई लाग्छ साँच्चीकैमा चाहिँ यो अहिलेको राजावादी आन्दोलन उठ्दाखेरि सुधारको रूपमा यहाँका गणतन्त्रवादी नेताहरू जोसुकै हुन्, चारै पार्टीका नेताहरू, काङ्ग्रेस लगायतका नेताहरू सुधारको बाटोमा गएर हिन्दू स्टेट बनाए भने यो सबै असन्तोष सेलाएर जान्छ, किन बाह्य शक्तिले सेलाउँदैन।
होइन त्योभन्दा अगाडि म क्लियर हुन चाहेको, कम्युनिस्टका नेताहरू उत्तेजित हुनुको कारण र कराउनुको कारण भोलि राज संस्था फर्केपछि हाम्रो बिहाल हुन्छ अथवा झुन्डिनुपर्छ, मर्नुपर्छ, भाग्नुपर्छ, जेल जानुपर्छ भन्ने डर हो तपाईँले भनेको, त्यसकारण उनीहरू गाली गर्दैछन्।
हो।
काङ्ग्रेसका नेताहरू चाहिँ तुलनात्मक रूपमा शेरबहादुर देउबा चाहिँ अलि आक्रोशित देखिन्छन्, कम्युनिस्टका नेता जति तुच्छता भनेका छैनन्। तर यी राजा संवैधानिक बन्न सक्दैनन्, किनभने आफूले हिजो त्यो भोगेकै छन् राजाबाट, एक त्यो होला। अर्को चाहिँ राप्रपाको सभापति बन्ने हुन्छ भनेर यहाँसम्म बोले शेरबहादुर। अर्को पक्ष त राज संस्थाको विरोधमा खासै बोले देखिन। काङ्ग्रेसको चाहिँ के हो खास भूमिका?
काङ्ग्रेस के हो भने देशमा अहिले पनि राजतन्त्र पछाडिको यो संस्कारगत शक्ति त परम्परागत शक्ति भनेको काङ्ग्रेसै हो। चाहिँ उसले राजनीतिक आवरणमा अलिकति समाजवादी स्वरूप बिपीहरूको पालामा आए पनि अहिले त समाजवादी स्वरूप पनि उसको छैन, आर्थिक सुधारको स्वरूप पनि छैन। तर परम्परागत चिन्तन बोक्ने र पुँजीवादी शैलीका मान्छेहरूको ठुलो सङ्ख्या काङ्ग्रेसमा छ। र अहिले पनि राजतन्त्र आयो भने त्यति धेरै खुसी बेखुसी नहुने संस्कार काङ्ग्रेससँगै छ। चाहिँ यो तलदेखि माथिसँग आएको संस्कारकै कारणले काङ्ग्रेस त्यति उग्र रूपमा चाहिँ राजाको विरुद्धमा बोलिराखेका छैन, किन त्यो उसको स्ट्रक्चर नै बनावट नै त्यस्तै छ। अब यदि मान्नुहोस् न भोलि राजतन्त्र कुनै हिसाबले आइहाल्यो देशमा भने पहिलो समर्थन गर्ने शक्ति भनेको नेपाली काङ्ग्रेस हुन्छ, अथवा यसले समर्थन गरेपछि मात्रै। अब मैले त धेरैचोटि भनेको छु, नेपालमा राजतन्त्र फर्किनै पर्ने स्थिति आयो भने काङ्ग्रेसले समर्थन नगरिकन फर्किँदैन। अहिलेसम्म काङ्ग्रेसले समर्थन गरेको छैन, त्यस कारण यत्तिकै भरमा राजतन्त्र फर्किन्छ भन्न सकिने अहिले अवस्था छैन।
अब यो अवस्था आउनको लागि कम्तीमा वामपन्थी र काङ्ग्रेस दुइटैले समर्थन गर्नु पर्यो, नभए पनि काङ्ग्रेसले समर्थन नगरिकन राजतन्त्र देशमा आउँदैन। अब यो अहिले म भन्दै थिएँ, इन्डियाले उताबाट पनि राजतन्त्रको नाउँमा अलिकति जुन जाउ जाउ गर गर केही गर भन्ने खालको सङ्केत आएको छ भने म चाहिँ
हो, जस्तो कम्युनिस्टहरू चाहिँ रोक्नै खोजेका छन् राजालाई, काङ्ग्रेसले आए पनि स्वीकार्न खोजेका छ भने विदेशमा चाहिँ इन्डियाको चाहिँ के हो?
खोजेको छ।
अब
म चाहिँ अब इन्डियाले के गर्न खोजेको छ, सबभन्दा पहिले चाहिँ इन्डिया मलाई लाग्छ अहिलेसम्म इन्डियनमा सत्ताले अथवा त्यहाँको आरएसएस भयो, त्यहाँको बीजेपी भयो, उनीहरू अहिले नै नेपालमा राजतन्त्र ल्यायौँ भने अब त्यहाँको जनमतले स्वीकार्न गाह्रो हुन्छ भन्ने कुरो उनले बुझेका छन्। किन यहाँ के छ भने देशमा नेताहरूले माने पनि कार्यकर्ताले गणतन्त्र छोड्नमा तयार हुँदैनन्। चाहिँ त्यो साइकोलोजी किन लामो समयसम्म राजतन्त्र बस्दा राजतन्त्रले आर्थिक सुधारमा तरक्की गरेन। म राजा महेन्द्रको पालामा केही सुधार भयो तर डेमोक्रेसी खायो, डेमोक्रेसी खाएको चर्चा धेरै आयो, आर्थिक सुधारको चर्चा त्यति धेरै गएन। जबकि त्यतिखेर डेमोक्रेसी पनि आर्थिक स्थितिमा दुइटै लुटेको भए त देश त पञ्चायतकालमा झन् तहस नहस हुन्थ्यो। आर्थिक रूपमा अलिकति राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने काम राजा महेन्द्रले गर्यो त डेमोक्रेसीमा बदनाम भएको हुनाले राजतन्त्र त्यतिखेरदेखि बदनाम छ। अब पछिल्लो कालमा गर्दा राजतन्त्र झन् बदनाम झन् बदनाम हुँदै आयो। त्यस कारणले तल जनमानस अहिले पनि नेताहरू आउने बित्तिकै नेताहरूले समर्थन गर्ने बित्तिकै जनमानसले समर्थन गर्न सक्ने अवस्था छैन। एक अर्को कुरो के छ भने हिजो राजतन्त्र जुन बेला देशमा थियो राजाको जनमत पनि थियो, अलिअलि अलि पहिलेको भन्दा अलिक घटिया थियो, जनमत पनि थियो, राजासँग सेना थियो, राजासँग प्रशासन थियो, अनि अन्तर्राष्ट्रिय सम्बन्ध पनि थियो। त्यस्तो बेलामा त राजाले बुद्धि पुर्याएर राजतन्त्र टिकाउन सकेनन्। अनेकौँ बुद्धि, मैले अघि पनि भने, काङ्ग्रेसलाई सत्ता खोसे, आफैले सत्ता लिए, अनि वार्तामा जान नसकेर चाहिँ अन्त्यमा गएर सबै विपक्षीलाई लखट्दै लखट्दै लगेर बाह्य शक्तिको जिम्मामा लगाए। बाह्य शक्ति भनेको भारतीय शक्तिले नै उसलाई एकजुट गरेर देशमा गणतन्त्र ल्याउने काममा आयो। भने चाहिँ हिजोको त्यो हैसियतबाट जाँदा राजाको दूरदृष्टि पुगेन भन्ने कुरोमा मान्छे सबैले बुझेका छन्। किन त्यो खुलुरु खोलो बगे जस्तो बगेर गणतन्त्र आएको होइन नि, राजाले पनि धेरै कमी गरे। नेगेटिभ रूपमा भन्ने हो भने त्यतिखेर राजाको शासनले नेगेटिभ भूमिका गरिदिएकै कारणले पनि गणतन्त्र ल्याउनेलाई सजिलो भएर अगाडि आएछ। त यस्तो बेलामा अब अहिले नै राजतन्त्र फर्काइयो भने पनि त्यो चेतना हिजोको गणतन्त्रवादी चेतना हिजोको राजाको शासन हुँदा जति थियो त्यो पर्सेन्टेजले नै भन्ने पनि थोरै थियो। अब अहिले भन्ने हो भने राजतन्त्र फर्कायो भने गणतन्त्रवादी चेतना धेरै छ, धेरै हुन्छ, हिजोको जस्तो सहज हुँदैन।
हिजो जस्तो सहज छैन।
अब त्यसमा राजैको पनि समस्या के हुन्छ, राजा कस्तो राजा लिएर आउने चाहिँ अब संवैधानिक राजा अहिलेको राष्ट्रपति जस्तो लिएर आउने कि त्यसले लिएर आएर त जागिरै खुवाउने कुरो भयो।
अब संवैधानिक राजाकै चर्चा गरिरहँदा जस्तो 47 सालपछि त संवैधानिक राजा थिए, 47 सालपछि लाउडा, धमिजा, महाकाली सन्धि, माओवादी द्वन्द्व, त्यही संवैधानिक राजा भए बेला भए त हुने होइन र?
हुन्छ
भने संवैधानिक राजा पनि त निकास दिने होइन।
होइन, त्यो त म होइन, सुन न, म भन्दैछु संवैधानिक चाहिँ राजा ल्याउने कुरो एउटा चर्चा छ। संवैधानिक राजा ल्याएर त यो अहिलेको विकृति रोकिँदैन, हिजो पनि रोकिएन, अहिले पनि रोकिँदैन। अनि संवैधानिक राजा नल्याएर सक्रिय राजा ल्याउने, सक्रिय राजा लिएर आउने हो भने यो त्यो राजा 6 महिना पनि देशमा टिक्दैन। किन सक्रिय राजा ल्याउने भने चाहिँ उसले राम्रा काम गर्यो भन्ने अर्थभन्दा पनि ऊ निरङ्कुश भयो भन्ने अर्थ बाहिर धेरै जान्छ। अनि त्यसमा यो गणतन्त्रवादी सोच राखेका शक्ति जुरुकै उठ्छ, त्यो राजतन्त्रलाई टिकाउन सेनाले पनि गाह्रो पर्न सक्छ। यो कुरो भारतीयले पनि बुझेका छन्। चाहिँ भारतीय मिडियाले भन्दा पनि भारतीय सत्ताले राजतन्त्र ल्याएर टिकाउन सकिन्छ कि सकिँदैन भन्ने कुरोमा अहिलेसम्म नबोलेको छाँटले, राजतन्त्रको बारेमा नबोलेको छाँटले उसले पनि केही हदसम्म बुझेको छ। त्यस कारण उनीहरू के चाहन्छन् भन्दा सकेसम्म यो राजावादी आन्दोलनले चाहिँ अहिलेका गणतन्त्रवादी नेताहरूलाई प्रेसर पुगोस्, त्यो प्रेसर भएर देशमा धेरैमा धेरैमा चाहिँ सबभन्दा पहिले हिन्दू यो धर्मनिरपेक्षता हटाओस्। किन अहिले भारतीय चेतनाको सबभन्दा माथिल्लो शर्त भनेकै के हो भने नेपाल सानो देश छ, त्यसमा पनि हिन्दूहरूको ठुलो सङ्ख्या भएको देश छ, यसलाई चाहिँ हिन्दू स्टेट बनाउन सकियो भने विश्वमा एकमात्र हिन्दू स्टेट हामीले बनायौँ भन्ने जस लिएर भारतीय मतदाताको भोट चाहिँ बीजेपीले तान्ने।
भनेपछि भारत बीजेपीले चाहिँ नेपालको इस्यु देखाएर भारतमा राजनीति गर्दैछ।
राजनीति उसले त गर्ने नै त्यो, जुनसुकै देशका नेताहरूले पनि विदेश प्रभाव विदेश नीति भनेको त आफूलाई बलियो बनाउने नै हो, आफूलाई कमजोर बनाउनु। जस्तो अहिले अमेरिकन नीति पनि आफूलाई बलियो बनाउन गएको भने जस्तै अहिले बीजेपीको पनि अहिले योगी आदित्यनाथ जो त्यहाँको धर्म सेक्सनको यो मोदीभन्दा पछाडिको त्यहाँ हेड उनी देखिन्छन् र उनकै पहलमा यो यहाँ अहिले नेपालको राजावादी आन्दोलन र त्यो सँगसँगै जोडिएको हिन्दूवादी आन्दोलन अगाडि आएको छ। यहाँ हिन्दू स्टेट बन्यो भने त्यसको जस इन्डियामा बीजेपी मध्ये पनि योगी आदित्यनाथले लिन्छन्।
तर योगी आदित्यनाथलाई कसरी जोडिरहेछन् भने उनी गोरखनाथसँगै जोडिन्छन्, राजाहरूको पनि गोरखनाथसँग एउटा साइनो छ र नेपालमा राज संस्था पुनर्स्थापित गर्नका लागि आदित्यनाथ लागेका छन्।
अनि त्यो
यहाँ र मैले पनि संवाद गऱ्यौँ कि आदित्यनाथसँग राजा ज्ञानेन्द्रको भेट हुँदा पनि हामीले संवाद गरेका थियौँ, भुटान जाँदा पनि हामीले संवाद गरेका थियौँ। त्यो भेटघाट नै अहिलेको नतिजा हो र आदित्यनाथ नेपालमा राज संस्था स्थापित गर्न चाहन्छन्। अब उनी भारतको राजनीतिमा पनि हाबी भइरहेछन्, त्यसकारण नेपालमा राज संस्था स्थापित हुन्छ भन्छन्। यहाँलाई लाग्दैन?
होइन, मलाई त्यस्तो लाग्दैन।
किन
किन पोलिटिसियनहरूले देखाउने एउटा कुरा गर्ने एउटा कुरा हुन्छ। आदित्यनाथको पनि पहिलो शर्त भनेको भित्री मनदेखिको शर्त भनेको हिन्दू स्टेट नै हो। अब हिन्दू स्टेट बनाइसकेपछि वातावरण बनेर पछि चाहिँ हिन्दू अधिराज्य पनि बनाउन सकिन्छ कि भन्ने मनमा केही चाहना भयो भने पनि मलाई लाग्छ भारतीय रिपोर्टमा पनि नेपालमा हिन्दू स्टेट हिन्दू अधिराज्य अहिले नै बनाउन सकिन्छ भन्ने मानसिकता छैन। किन तलको मानसिकता अथवा यहाँ नेपालका पोलिटिकल पार्टीमध्येमा काङ्ग्रेसले चाहिँ हिन्दू अधिराज्य स्वीकार्यो भने सायद इन्डियाको त्यो खेल हुनसक्छ। अब त्यो नभइकन अहिले इन्डियाले यो कुरो गर्दैन र अहिलेको यो त सक्छ।
आदित्यनाथले पनि सक्दैनन्?
अनि काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले हिन्दू स्टेट नस्वीकारेसम्म अथवा हिन्दू अधिराज्य नस्वीकारेसम्म, हिन्दू अधिराज्य भनेको राजतन्त्रात्मक हिन्दू राज्य बनाउने कुरो काङ्ग्रेसले थोरैमा पनि काङ्ग्रेसले पनि नस्वीकारेसम्म यहाँ इन्डियाले पनि समर्थन गर्छ जस्तो मलाई लाग्दैन। अब त्यो के छ भने नेपालको सबभन्दा अलिक प्रभावशाली अनि सबभन्दा अलिक खुकुलो अब चाहिँ वातावरण बनाएको पार्टी भनेको काङ्ग्रेस नै हो। किन त्यहाँ अहिले गणतन्त्रवादी शक्ति पनि छ, राजतन्त्रवादी शक्ति पनि छ, धार्मिक शक्ति पनि सबै मिलेर काङ्ग्रेस बनाएको छ। काङ्ग्रेस कुनै एक ढिक्का शक्ति होइन, सबै विचारको चलखेल गर्न सक्ने अलि सजिलो र खुकुलो पार्टीको रूपमा त्यो स्थापित भएको छ र यसले चाहिँ त्यो कुरो स्वीकार्दाखेरि यताबाट आउँछ। तर मलाई लाग्छ अहिले मलाई योगीले गरेको काम पनि मूल यसमा चाहिँ योगी मार्फत इन्डियाको समर्थन पनि हिन्दू स्टेटमै हो।
अब काङ्ग्रेसका नेता
राजाले यो कुरो नबुझिया हो, किन राजा धेरै कुरो बुझ्ने भए त आफ्नो सत्ता नै जाँदैन थियो नि। हिजो चाहिँ सबै माओवादीलाई, दलका नेताहरूलाई र इन्डियालाई समेतलाई चिड्याउन अगाडि जाँदामा चाहिँ उनीहरू एकजुट भयो भने गाह्रो हुन्छ, सेनाले पनि मलाई छोड्छ भन्ने कुरो नबुझेर सेना र राजाको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरो पनि राजाले हिजो बुझेनन्। किन सेना भने जहिले पनि शक्तिको आधारमा भन्ने हो। राजा पपुलर हुन्जेलसम्म सेनाले राजा समात्यो, राजा अनपपुलर हुन थालेर अन्तर्राष्ट्रिय समर्थन पनि कमजोर भई सेनाले पनि छोड्यो। सेनाले पनि छोडेपछि राजा कताबाट टिक्छ र? किन पोलिटिकल पार्टीको त के हुन्छ भने नेता एउटा गयो भने अर्को नेता आउन सक्छ, किन उसको तल जनमानसमा केही बेस हुन्छ। अब राजाको त जनमानसमा बेस भनेकै सेना हो, अनि मान्छेको अलिअलि भावना हो, त्यो भावना त सक्रिय भएर सडकमा आउँदैन। त्यो आउने खालको सेना जस्तो एकदम कन्साइन फोर्स राजावादी चिन्तनको हुँदैन, त्यो खुकुलो रूपमा हुन्छ। जस्तो अहिले पनि देशमा धेरै ब्राह्मण फ्यामिलीमा राज परिवारलाई श्रद्धाञ्जली पितृतर्पण दिने चलन त अहिले पनि छ देशमा। त त्यसले राजा त बोकेर लिएर आउँदैन, छ मान्छेको भावना छ। म चाहिँ त्यो भावना भनेको अमूर्त रूपमा मान्छेप्रति, राजाप्रति होइन कि संस्थाप्रति। राजा भने चाहिँ कल्चरमा आएकोमा चाहिँ हिन्दूहरूको बिचमा आएको जुन चिज छ त्यतापट्टि मात्रै त्यहाँ जोडिया छ। त यसले राजतन्त्र फर्काउँदैन, त्यो चिन्तनले लिएर आउँदैन। आयो भने हवाई गर्छ, ल्याउने कुरोमा त त्यो अगाडि जाँदैन। त यो त्यो अवस्था हिजो राजाले नबुझ्या हुनाले अहिले चाहिँ इन्डियनहरूले पनि त्यो कुरो के बुझेका छन् भने अब राजा तुरन्त ल्यायो भने टिकाउन गाह्रो हुन्छ। त्यसै कारण मलाई त अहिलेको यो दाउपेचमा पनि हिन्दू स्टेट सुधार गर भन्ने नेताहरूलाई दबाब हो।
भने काङ्ग्रेसका नेताहरू बोल्न थाले, त्यही कुरा बोल्न थाले कि शशाङ्क कोइरालाले म त हिन्दू राज्य स्वीकार्छु भनेर भने, दीपक गिरीले भने, शेखर कोइरालाले पनि त्यो बोल्न थाले भन्ने छ। देउवाको लाइन बोलेको छैन। के काङ्ग्रेसले अब यो कुरा बुझेर थाहा पाएर हिन्दू राज्य भन्न थाले हो?
होइन, मलाई लाग्छ अहिले जस्तो इन्डियासँग कहाँ अहिले नेपाल सरकारको अथवा एमालेको अथवा ओलीजीको जुन सम्बन्ध कटु हुँदै आएको छ, अब अहिले ब्याङ्कक
के हिजो मात्रै तपाईँको भारतीय राजदूत, नेपालका लागि भारतका राजदूत शङ्कर शर्माले चाहिँ आदित्यनाथलाई भेट्न लखनऊ गएका कुरा पनि आए। यहाँ के केही हुँदैछ कि सरकारले पठायो कि राजदूतले भेट्नुको पछाडि
होइन, अब भित्रको मलाई लाग्छ अहिले पनि जस्तो 63 सालमा पनि इन्डियाको सम्पर्क दुई खालको थियो। एउटा माओवादीलाई उकास्ने एउटा सम्पर्क थियो, अनि दरबारसँग ठिक छ हामी त तपाईँहरूकै पक्षमा छौँ नि भनेर भन्ने अर्को सम्पर्क थियो, अनि दलहरूसँगको सम्पर्क अनि दरबारसँगको सम्पर्क, दोहोरो सम्पर्क।
दलहरूसँग
म चाहिँ एकातिरबाट माओवादी उकास्ने, एकातिर राजालाई माओवादी सिद्ध्याउ भनेर लाउने। अनि तेस्रो अवस्था भनेको चाहिँ सबै दलहरूलाई अथवा राजा विरोधी शक्तिलाई एक ठाउँमा ल्याएर यहाँ गणतन्त्र ल्याउने तेस्रो सोचका साथ उनीहरू अगाडि हिँडेका थिए, जुन उनीहरूको सफल पनि भयो। राजाले कुरो बुझेनन् त्यहाँ सफल। अब अहिले पनि मलाई के लाग्छ भने यो सरकारलाई प्रेसर दिन विभिन्न भारतीय च्यानलहरू लागिराखेका होला, किन अहिले देखा परेको त छैन। त त्यो च्यानलहरूले भन्दाखेरि जस्तो काङ्ग्रेसका बिचबिचबाट चाहिँ हिन्दूवादी स्वरहरू जो आएको छन्, काङ्ग्रेस अहिले नै पनि चाहिँ राजाको बारेमा त्यति चर्को स्वरले बोलेको छैन, हिन्दू स्टेटको बारेमा त कुनै चर्को आवाजै उनीहरूलाई चाहिँ लिएर आएको छैन। र अरू नेताहरू काङ्ग्रेसमा चाहिँ एमालेमा माओवादीका नेताहरू पनि हिन्दू स्टेटको बारेमा त्यति धेरै बोलिरहेका छैनन्, राजाको बारेमा मात्रै बोलेको छ। किन उनीहरूलाई खतरा के छ भने राजा आएन भने त हामी कारबाही पर्दैन, बरु हिन्दू स्टेट दिएर मा चाहिँ गोरुलाई घाँस खुवाए जस्तो अलिकति विपक्षीलाई घाँस खुवाएर चाहिँ टिक्न सकिन्छ भन्ने मान्यतामा भएर होला। त मलाई लाग्छ यो सुधारको बाटोतिर, यो भनेको सुधारको बाटो हो, सत्तासीनहरू यो सुधारको बाटोमा गए भने सायद यो सिस्टम केही दिन अगाडि जान्छ, म चाहिँ अरू सुधार हुँदै अगाडि जाला अथवा गणतन्त्र हुँदै अगाडि जाला। म चाहिँ तर सुधारमा गएनन् भने त मलाई अहिले पनि के लाग्छ भने मैले अघि पनि भने साँच्चीकै संविधान संशोधनको बाटोमा गणतन्त्रवादी नेताहरू गणतन्त्रवादी सत्ता गएन भने ढिलो छिटो त्यसले सडक तताउँछ। हेर्नुहोस् त्यो के भन्छ भने राज्यप्रतिको आक्रोशित भएको जनमानस जो 70% हाराहारीमा छ त्यो मानस सडकमा उत्रिन्छ। अब राजावादी स्वर पनि त्यहीँ मिसिन्छ। अब त्यो हुने बित्तिकै के भने सेना अब राज्यले जस्तो हिजो मैले भने 63मा राजालाई समर्थन गर्दा गर्दैको सेना राजाको पपुलारिटी गिर्यो, विदेश सम्बन्ध गिर्यो, त्यो बादमा भारतीय दबाब पनि नेपाली सेनालाई आयो, ऊ न्युट्रल भयो, राजालाई अब गोली पड्काउन सक्दिनँ भन्ने ठाउँमा पुगे। जस्तै अहिले पनि सेना यो सडकमा चाहिँ अलि तात्तै अगाडि गयो भने अब हामी जनतालाई गोली पड्काउन जान सक्ने अवस्थामा रहँदैनौँ भनेर सेनाले भने भोलिपल्ट भागेर भागे सुरु हुन्छ नेताहरूको मा चाहिँ अब त्यो स्थिति आउन सक्छ। किन त्यो सडकलाई समर्थन गर्न विदेश पनि आउँछ। किन अहिलेसम्म पनि नेपालमा सडकलाई समर्थन गर्न विदेशी आइ परिवर्तन भएको छैन। अथवा मैले तिनवटा कुरो भन्ने गरेको छु, जनता जाग्ने, सरकारको गलत काम गर्ने, त्यो गलत कामको आधारमा जनता जाग्ने, सडक तात्ने, अनि सेना न्युट्रल हुने, अनि विदेशी समर्थन सडकको पक्षमा जाने बित्तिकै यहाँ सत्ता पलट हुन्छ। यो सम्भावना बढ्दै अहिले पनि आएको छ। नेताहरूले सुधार गरेनन्। अहिले पनि इन्डिया नेपालमा आमूल परिवर्तन होस्, सडकले नै नयाँ संविधान बनाओस् भन्ने ठाउँमा पुगिसकेका छैन। अहिले पनि तिमीहरू संविधान संशोधन गर, हिन्दू स्टेट बनाऊ भन्ने ठाउँमा नै त्यहाँ विदेशी जन्म त अहिले पनि देखिन्छ। यो हिन्दू स्टेट बनाउँदा चाहिँ चाइनाको पनि समर्थन यसमा नै रहन्छ, किन यहाँ पश्चिमा प्रभाव घट्छ। हिन्दू स्टेट हुने बित्तिकै यहाँ क्रिस्चियनिटी घट्छ, त्यो क्रिस्चियनिटी घट्दाखेरि चाइना विरोधी शक्तिको पनि कमजोर अवस्था आउँछ भन्ने मूल्याङ्कन चाइनिज पनि भएको हुँदा चाइनिजले पनि त्यो कुरोको विरोधमा जान्छ चिनिया सत्ता जस्तो मलाई लाग्दैन। त यो भनेको अहिले पनि भारत चिन दुइटै नेताहरूलाई यो राजावादी आन्दोलन उठेको आधारमा तिम्रो सुधार गर भन्ने अमलो ठडाएर हिँडेको छ। र अब अहिले मलाई लाग्छ ब्याङ्ककमै पनि मा चाहिँ ओलीको र मोदीको भेट हुन्छ कि हुँदैन?
मोदीसँग भेट हुने कुरो भयो, तर साइडलाइन हो कि वान टु वान हो त्यो चाहिँ क्लियर छैन।
अरू भेट भयो होइन, त्यो साइडलाइन वार्ता भनेको खासै महत्त्वपूर्ण वार्ता होइन, त्यो हिँड्दा हिँड्दै बाटामा भेट भएको वार्ता हो। अनि त्यो बाटामा भेट हुँदा पनि अब उनले त्यहाँ केही सङ्केत गर्छन् कि गर्दैनन् त्यो पनि हुनसक्छ। के संविधानमा सुधार गर भनेर सङ्केत गर्न सक्छन्, चाहिँ सुधार गर भन्ने बित्तिकै इस्यु त के के हो त अहिलेको विदेशीहरू सबै भन्ने विषय त बन्दैन, चाहिँ त्यो त यताकोबाट पनि बुझ्नुपर्ने हुन्छ। अब त्यो भनेर सुधारतिर गए भने यो गणतन्त्रको आयु अगाडि जान्छ। अब उसले पनि भनेन, यिनले पनि गरेनन् भने, सुधारको बाटोमा गएनन् भने 63मा सत्ताको जे हालत भएको थियो म ढिलो छिटो अहिलेका सत्तासीनहरूको पनि त्यही हालत हुन्छ। यिनीहरू चिच्याएर यिनीहरूले गाली गरेर गालीले समस्याको समाधान गर्दैन।
अनि यिनले सुधारको बाटोमा गए भने मात्रै सुधार हुनसक्छ। त्यस कारण मलाई अहिले लाग्छ अहिले भारतीयहरूको चासो भनेको राजावादी आन्दोलन चर्काएर नेताहरूलाई सुधारको बाटोमा लान खोजेको बाटो हो, राजा ल्याउन खोजेको सुधारका लागि मात्रै हो।
सुधारका लागि मात्रै हो।
अब होइन यो सुधारमा गएनन् भने पनि अनि दोस्रो विकल्प फेरि इन्डियाको सुरु हुनसक्छ। दोस्रो विकल्प भनेको सडकै तताउने हो, सेना नै न्युट्रल हुने हो, अनि सेना न्युट्रल भएको त्यो जनमानसलाई भारतीय समर्थन आउने हो। त्यसपछि मलाई लाग्छ के के आउँछ भन्न सकिँदैन। अहिले राजा आउँछ कि त्यसपछि तिनवटा विकल्प मैले अन्त पनि भनेको छु, कि त राजाले ल्याउन सक्छन्, कि त राष्ट्रपति पद्धतिको सिस्टम ल्याउन सक्छन् र नेताहरूलाई कारवाहीमा, अहिलेका नेताहरू कारवाहीमा पर्न सक्छन्। अब तेस्रो भनेको चाहिँ कि सैनिकलाई नै अगाडि उठाएर बर्मा स्टाइलको स्थिति पनि देशमा उध्रिन सक्छ। किन चिन र नेपालले चाहिँ समर्थन गरे भने यहाँ सैनिक शासन पनि 2-4 वर्ष टिक्छ। हेर्नुहोस्, धेरै नेताहरू जेलमा गएपछि फेरि सुधारेर चाहिँ दलीय सिस्टम पनि आउन सक्छ। यी तिनवटा विकल्पका खेल चाहिँ दोस्रो टर्ममा जान सक्छ। त्यस कारण पहिलो टर्म भनेको नेताहरूलाई सुधारमा नै यो दबाब दिइराखेको छ। त्यो राजतन्त्रवादीहरूले चाहिँ यो कुरो बुझेका छैन, हामी आयौँ नै भन्ने ठानेका छन् चाहिँ। तर उनीहरूको आन्तरिक अवस्थालाई हेर्दाखेरि त्यो मजबुत स्थिति उनीहरूको पनि देखिँदैन।
तपाईँले अस्ति तिनकुनेको आन्दोलनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो त्यहाँनिर घुसपैठ हो अथवा के हो? अब राजसंस्थावादीहरू फेरि त्यसपछि कता गए तितर बितर जस्तो दुर्गा प्रसाई चाहिँ भनिराखेका छन् म सिंह हुँ, जो एक कदम पछाडि हटेर दुई कदम अगाडि बढ्छु, म एउटा गम्भीर तयारीमा छु, यी सबको भागाभाग गराइदिन्छु भन्छन्। पुलिसले समेत पक्राउ गर्न सकेका छैन, अन्यलमा छ पुलिस, तराईमा हो भन्छ कहिले कहिले इन्डियामा भन्छ, दुर्गा प्रसाई तयारीमा छन् कि भन्ने आशय बुझिन्छ। राप्रपाका नेता त पक्राउ परे। यो कसरी बुझ्नु भएको छ त्यसलाई?
अब मलाई लाग्छ यो अस्तिको आन्दोलन अथवा मैले अघि नै व्याख्या गर्ने पेनिट्रेसन, हिंसाको गडबडी गरेर यसलाई बदनाम गराउने थिच्ने कुरोमा त सत्ता गयो नै।
गयो। अब उनीहरूको चाहिँ
अब सत्ता गएपछि अब अहिले मलाई लाग्छ राजावादीहरूको चाहिँ स्थिति के छ भने उनले आफ्नो स्थिति बुझेका छैनन्। म चाहिँ राजावादीको कमजोरी चाहिँ के आयो भने जस्तै हिजो 63को आन्दोलनमा पनि पुराना मान्छेमाथि धेरै भर पर्ने हुन त त्यो क्याबिनेटमा म पनि थिएँ, क्याबिनेटमा हुनु ठुलो कुरो होइन रहेछ के, किन राजाको सोच मुख्य कुरो भयो। त्यो क्याबिनेट त देखाउने बुखेचा मात्रै हो, हुने त राजाले जे भन्थ्यो त्यही गर्ने हो। अब राजाको सोच कहाँ गयो भने अनि पुराना मान्छेमाथि भर गर्ने, तुलसी गिरी कीर्तिनिधि ल्याएर उनीकै अनि भारदारहरूको भनाइ रातभरि दिनभरि तिनी भारदारसँग मिटिङ गरेर योजनाहरू बनाउने कुरोहरूमा गयो, जसको परिणाम त्यो पुरानामाथि भर पर्दा पर्दै नागार्जुन जाने स्थिति आयो। भनेपछि अब अहिले पनि स्थितिमा चाहिँ के छ भने राजावादीहरूको 18 वर्ष राजा जनताको बिचमा गए, नागरिक राजा भए, तैपनि त्यो उनको चेतना र अहममा नयाँपन आएन। अब अहिले पनि आन्दोलन हाँक्ने शक्ति चाहिँ को हुनसक्छ भनेर नवराजलाई लिएर आए। जुन नवराज भनेको हिजो पञ्चायत कालमा पनि व्यक्तिगत रूपमा त मेरो टिका टिप्पणी खासै केही छैन, उनी त्यतिखेरको पनि हार्डकोर पञ्च अथवा त्यतिखेरकै भाषामा भने कालो पञ्च हुन्, म चाहिँ निर्दलीयताको पक्षपाती पञ्च हुन्। तिनलाई अगाडि लिएर आएर आम मान्छेले के सोच्ने भयो भन्दा यदि राजाको शासन आयो भने त पञ्चायतै फर्किन्छ भन्ने सन्देश गयो। म चाहिँ एकताका राजा भुटान गए। अब भुटान जाँदा मान्छेलाई चाहिँ एक खाले राष्ट्रवादी मान्छेलाई के चेतना लाग्यो भने राजा कतै भुटानमा गएर भुटान जस्तै हुन्छु मलाई राजा बनाइदियो भनेर पो आउँछन् कि आशंका बढ्यो। राजाले भनेनन् होला, किन राजतन्त्रको इतिहासमा भुटान बन्न पहिले पनि तयार नभएको राजा उनीहरूले अहिले पनि तयार भएनन् होला, त्यो एउटा त्यो रियालिटी होला, तर मान्छेलाई आशंका त आउनुभयो। त यस्ता आशंकाका बाटोमा गतिविधि गर्न राजाको राजनीतिक सोच धमिलो बनाउन यस्ता कामहरू अगाडि भइरहेका छन्। यसले गर्दाखेरि मलाई चाहिँ माओवादी यो राजावादी आन्दोलन पनि एक ढिक्का भएर अगाडि आउन सकेन। जस्तो अहिले आन्दोलन भयो, पेनिट्रेसन भयो, अब अहिले राजावादी भनौँ न, आन्दोलनको नेता भनेको त राप्रपा नै हो, लिङ्गदेनकै पार्टी हो। लिङ्गदेनको पार्टी के भन्छ, ऊ आफ्ना कार्यकर्ता छुटाउनको लागि चाहिँ वक्तव्य दिएर आन्दोलनमा आउँछु भन्यो, सँगसँगै राजावादी आन्दोलनमा हिँडेको प्रसङ्गको बारेमा त बोल्दैन। अनि यसरी भोलि चाहिँ राजावादी आन्दोलनमा अलिक ब्रोड सेन्समा मान्छेलाई समेट्ने चेतना त राजावादी आन्दोलनका नेताहरूमै छैन, त्यो राजादेखि लिएर अरू नेताहरूमा छैन। राजाले पनि के ठान्ने भन्दा चाहिँ ऊ आफूलाई मनपर्ने मान्छेहरूको टिम बनाउने हो, मनपर्ने मान्छेको टिमले मात्रै आन्दोलन हुँदैन। म चाहिँ अनि अब राजालाई मनै पऱ्यो होला र अगुवा बनाए।
दुर्गा प्रसाईले के सिंह बनेर केही गर्न सक्ने देख्नुहुन्छ?
अब अहिले राजावादी आन्दोलनमा जुन दमन भयो त्यो दमनमा एकमुख लागेर राजाहरू वादी लाग्दैनन्, त्यस कारण सक्रियता त छैन। मलाई लाग्दैन कि यो आन्दोलन हुन त यत्तिकै भरमा आन्दोलन दब्यो भन्न चाहिँ सकिँदैन, किन देशमा असन्तोष छँदैछ। त्यो असन्तोषले किन अहिले पनि मलाई लाग्छ सुधारको बाटोमा राजा सत्तासीन गएनन् भने फेरि यही पर्साई अथवा अरू शक्तिहरूलाई उठाएर देशमा फेरि उपद्रव हुन्छ।
होइन, यो त हुन्छ कि दुर्गा प्रसाई केही तयारीमा जस्तो लाग्छ, सरकारले भेट्नै नसक्ने, इन्डिया छन् भन्छ, इन्डिया के होला तिनको त्यो?
होइन, त्यो मलाई लाग्छ कि प्रेसर इन्डियाले अहिले पनि के पुगेको छ, नेताहरूलाई प्रेसर पुगेन, अब यिनीहरूलाई फेरि एक दुई मुक्का हान्नुपर्छ भन्ने योजनामा इन्डिया अझै पनि होला। त्यो एक दुई मुक्काको हतियार पर्साई बन्न सक्छन् अथवा अरू शक्ति बन्न सक्छ, फेरि हिंसा छुटपुट बढ्न सक्छ, ताकि त्यो हिंसा अझै पनि दलका नेताहरू सुधारको बाटोमा जाउन् भन्ने कुरासँग मात्रै सीमित भएछ।
होइन, केही तयारीमा छन् भन्ने बुझिन्छ प्रसाई उनको अभिव्यक्तिले।
त्यो त पर्साई मात्रै होइन, पर्साई त हिजो पनि उनी एक्लो केही होइन, कसैको आड भरोसामै उनी थिए भने अब अहिले पनि उनी कसैको आड भरोसामा होला।
तर प्रसाई जसरी बेपत्ता भएका छन् अथवा फरार भएका छन्, राप्रपाले चाहिँ एक प्रकारले खुसी मना जस्तो मानिन्छ क्या। हिजो प्रसाईको कारण राप्रपा अगाडि आउन सकेन, हामी परम्परागत राजावादी शक्ति भए पनि प्रसाईले हाम्रो ठाउँ ल्याइदिए भन्ने त्यो कुण्ठा राप्रपाका नेतामा थियो। राजेन्द्र लिङ्गदेनमा हिजो बुद्धिमानले हिजो भने नि त तिनकुने म गएको थिएँ, तर राजाको फोटो भन्दा ठुलो चाहिँ दुर्गा प्रसाईको फोटो देखेपछि म खिन्न भएर फर्केँ भनेपछि त काहीँ न काहीँ त भित्र त रहेछ नि त,
होइन, राजावादी भनिएका मान्छेहरू पनि राजाकै पोलिटिकल सेन्स छैन। अनि यी भकुन्डाहरू के पोलिटिकल सेन्स छ भने चाहिँ अब उनीहरू पनि के थाहा, राजावादी आन्दोलनमा जस्तो हिजो 36 साल 46 सालको आन्दोलनमा त्यहाँ त भनिएर खटाएका मान्छे त मात्रै थिएन नि, न गणेशमानले न मनमोहनले खटाएका मान्छे मात्रै आन्दोलनमा थिए र मान्छे स्वतःस्फूर्त के के थरका मान्छे आएका थिए।
स्वतःस्फूर्त थियो। अहिले त छैन त्यस्तो,
मान्छे अहिले राजावादी आन्दोलन पनि त्यस्तै हुनुपर्थ्यो। मान्छे त्यो हुन किन यिनको सबै बोर्ड सेन्समा राजादेखि लिएर ती सबै आम मान्छे अहिले जस्तो भनौँ न, अहिले गणतन्त्र मान्ने मान्छेहरू पनि त राजावादी आन्दोलनमा आउन सक्छन् नि, तर अहिलेको लिडरसिपको चेतनामा त्यो कुरो छैन।
किन हुन सकेको छैन त त्यो?
किन अब यहाँ भनौँ न पर्साई आएकोमा राप्रपाका नेताहरूलाई आक्रोश छ, किन उनीहरू हामी ट्रेडिसनल राजावादी, यो नयाँ राजावादी, नयाँ राजावादीको ठाउँै नभएपछि को नयाँ देशमा त अहिले सबभन्दा ठुलो शक्ति भनेको त राजा विरोधी शक्ति नै छ नि, गणतन्त्रवादी शक्ति नै सबभन्दा पपुलर छ।
यो अहिले आएको
त्यहाँबाट मान्छे नआएसम्म त राजावादी शासन आउन सक्दैन।
भनेपछि यिनीहरूमा आन्तरिक कुण्ठाले नै यिनीहरू अगाडि बढ्न सकेको छैन,
अनि त्यो उनीहरूलाई के आएको छ, अहिले नै आफ्नो आफ्नो टोपीमा उनीहरूले प्रधानमन्त्री पद देखिसकेका छन्। अनि उनीहरूलाई अहिले राजा आइहाल्यो, ऊ अस्ति भाषणै गर्थ्यो नि, अब नारायणटीमा लगाएर ठ्याक्क हामी राखिन्छौँ, मुकुट लगाइदिन्छौँ, यस्ता मनोगत कथा गर्ने राजावादीहरूको जुन सोच हो त्यो पर्साईको मात्रै होइन कि सबैको के चाहिँ आयो नै भन्ने थियो। चाहिँ अहिले दबिया छ। दबिँदाखेरि चाहिँ अब क्या खुचिङ पर्साई गयो खुचिङ, अब हामी एक्लै भयौँ भन्दा अथवा भोटै तान्ने मात्रै कुरोमा राजावादी गएका छन्। किन यो अहिलेको आन्दोलन भनेको राजावादी आन्दोलन भनेको पदमुखी आन्दोलन हो क्या, चाहिँ राजालाई पनि पदै चाहियो। अनि त्यहाँको गएका नेता जति छन् नि सबै प्रधानमन्त्रीका क्यान्डिडेट छन् नेता जति, चाहिँ त्योभन्दा मुनि कसैले आकलन गर्दैन। अनि त्यही भएर अहिले पर्साई गएपछि एउटा क्यान्डिडेट त प्रधानमन्त्रीको क्यान्डिडेट त घट्यो। यो मूल्याङ्कन भन्छन्, आन्दोलन कसरी उठ्छ भन्ने कुरोमा छैन। त्यस कारण योमा चाहिँ पुरातनवादी सोचको जुन शक्ति हो त्यो शक्ति एकै ढिक्का हुन सकिराखेको छैन। जस्तो मैले अहिले नै सुने, हाम्रो पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीलाई यो आन्दोलनको संयोजन गर्न किन दिइएन अरे चाहिँ अब मैले सुनेको कतिको सही हो, उनीहरूले चाहिँ पहिले संविधानमा गणतन्त्रवादलाई स्वीकारेका थिए अरे, चाहिँ त्यही भएर यिनीहरूलाई नेता नबनाएको भए चाहिँ गणतन्त्र नस्वीकार्ने मान्छेहरूलाई खोजी खोजी ल्याउने मान्छे त हिजोकै पुराना काला पञ्च उमेरमा हद भएका पञ्च लिएर आउनु पर्यो।
त्यही भएर दिएन। होइन, त्यसो हो भने त अब दुर्गा प्रसाईलाई त ल्याउनै भएन नि, ओली र प्रचण्डलाई राखेर मार्सी खुवाउने त हुनै हुन् त।
अनि होइन त्यही भएर त अहिले चाहिँ ओलीलाई राप्रपाले छुट्याउने पहल, ऊ पनि हाम्रो आन्दोलनकारी हो, हिंसा हामीले गरे होइन भनेर व्याख्या गर्ने कुरोमा राप्रपा छँदै छैन। किन एउटा हाम्रो हनबेर हट्यो, अब हामी त एउटा क्यान्डिडेट हटेपछि त प्रधानमन्त्रीको त एब्सोल्युट उम्मेदवार त हामी नै भयौँ भन्ने मूल्याङ्कनमा राप्रपा छ।
भनेपछि यहाँको यो विश्लेषणले के बुझिन्छ भने राज संस्था आउने वातावरण अझै भइसकेको छैन। त्यो न आन्दोलनकारीबाट देखिन्छ, न विदेशीबाट देखिन्छ, न राजाबाटै देखिन्छ।
होइन त्यो त
अब म अन्तिममा कहाँ गएर बिट मार्न चाहन्छु भने राजा आउलान् नआउलान् त्यो बेग्लै कुरो छ, तर राजामाथि नेताहरूले यो प्रहार गरेका शब्द र त्यसमाथि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले राजालाई जिम्मा दिएर यसको जिम्मेवार तिमी हौ भनेर जरिवाना पत्र पठाएको कुरा विवादमा छ र नेताहरूले पनि यसको मतियार भने पनि यसको सबै जिम्मा चाहिँ राजा ज्ञानेन्द्रले ल्याउनुपर्छ तिनकुने घटनाको भनेर सबै नेताले एक स्वरले बोल्नुको कारण चाहिँ के हो यो?
अनि यिनीहरू के हो भने एक त हताश भएका हुन्, गणतन्त्रवादी नेताहरू सबै हताश छन्। त्यो गणतन्त्रवादी नेताहरूले दिएको बजेट नै बालेनले पनि खाएको हुनाले उनलाई पनि त्यसको केही अंश लाग्यो हो। नभए उनले त्यहाँ घरमा बसेको राजा किन 15 गतेको आन्दोलन त राजाले आह्वान गरे होइन, चाहिँ अब 25 गतेको जुलुसमा राजा सँगै त्यहीँ थिए, त्यहाँ त तोडफोड भएन।
राजा जिम्मेवार हुन् त?
म चाहिँ त्यही बापतमा राजालाई नै पुर्जी काट्न बालेनको जुन कुरो हो त्यो चाहिँ के लाग्छ भने गणतन्त्रवादी नेताहरूले दिएको बजेट नगरपालिकाले पनि ल्याएको छ, अनि त्यही बजेटको केही अंश बालेनले पनि खाएको छ, त्यसैको सङ्केत मात्रै हो, किन त्यो दूरदर्शिता होइन। अब चाहिँ त यस्तो अवस्थामा मलाई लाग्छ राजावादी आन्दोलन यो समाजको आक्रोशको एउटा बिन्दु चाहिँ हो, त यो आफै सङ्गठित भएर अगाडि जान सक्ने अवस्थामा छैन।
समाधान के त भनिदिनुहोस् त अन्त्यमा।
अनि चाहिँ अब यसको समाधान सुधार भएन भने मैले अघि पनि भने यता नेताहरूले सुधार गरेर संविधानमा सुधार गरेर अब अहिले मान्छेको आक्रोश नेताहरूमाथि जुन छ, संसद के अरे गणतन्त्रभन्दा पनि पार्टीभन्दा पनि नेतामाथिको जुन आक्रोश छ त्यो आक्रोशयुक्त मान्छेले सत्ता छोडेर नयाँ पार्टीहरू लिएर संविधानको सुधार गरेर कम्तीमा पनि हिन्दू स्टेट स्वीकारे भने गणतन्त्र नै अगाडि टिक्छ, समाधान त्यो हो।
समाधान हुन्छ होइन भने
यदि त्यसो भएन, सुधार गरेनन् उनीहरूले भने मैले अघि पनि भने तिनवटा कुरोको संयोजन हुन्छ, सडक तात्छ, सेना न्युट्रल हुन्छ, विदेशी पक्षले सडकलाई समर्थन गर्छ, अनि सडकले निर्णय गरेर यी नेताहरू सबै चाहिँ जेलमा जालान्, कति भागलान्, कति के के होलान्, त्यो अवस्था अथवा ठिक्क 63को हालत आउने अथवा ठिक्क चाहिँ 46को हालत आउने स्थिति आउन सक्छ।
सबै उलटपुलट हुन्छ,
चाहिँ त्यो यिनीहरूले सुधार गरेन भने दुईवटा विकल्प छ, एउटा संवैधानिक सुधारमा जाने विकल्पमा चाहिँ अर्को भने सडकले निर्णय गर्ने विकल्प, दुईवटा अगाडि अर्को बाटो छैन।
योभन्दा अर्को बाटो छैन।
नेताहरूले यसबारेमा उनीहरू गम्भीर हुन्। म चाहन्छु अहिले पनि तिमी सुधारको बाटोमा जाऊ, किन सडकले 63को सडकले पनि समाधान दिएन, 46को सडकले पनि समाधान दिएन, किन अगाडि आयो। अब सुधारको बाटोमा जाँदा पो केही होला कि? अब सुधारमा के के गर्ने भन्ने कुरो त एकचोटि नै सुधारमा धेरै कुरो भएनन्, अर्कोचोटि अर्कोचोटि पनि सुधार हुँदै अगाडि जाने, किन 7 सालदेखि नै संवैधानिक सुधारको प्रक्रिया आएन के। एउटा संविधान आउँछ च्यातिन्छ, अर्को संविधान आउँछ च्यातिन्छ, योबाट संविधान सुधारको प्रक्रिया सुरु हुन सक्थ्यो।
भनेपछि तपाईँको कुराको निष्कर्ष चाहिँ मैले के पाएँ भने सुधारिने कि बढारिने होइन,
यो संविधान सुधार्ने कि च्यात्ने मा चाहिँ अथवा सुधार्ने, त्योभन्दा अर्को विकल्प छैन।
त्योभन्दा अर्को उपाय छ।
त्यसको जिम्मा अहिलेकै सत्तासीनको हातमा छ र राजावादीको हातमा छैन। चाहिँ मेरो धारणा यही हो।
हस्, यो महत्त्वपूर्ण र अमूल्य संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँले सुनिदिनु भयो र नेपाली जनताको बिचमा मेरो धारणा पुर्याउने जुन कोसिस गरिदिनु भयो, म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् हस्।